अब हामी चाहिँ यहाँ होटलमा चिया कफी खाएर हामी उतातिर लाग्दैछौँ। धेरै बाटोहरू चाहिँ एकदमै बिग्रेको छ, तपाईँहरूलाई देखाउने छु कुन कुन ठाउँमा पहिरो झर्दैछ र कुन कुन ठाउँमा बाटो कस्ता कस्ता छन् र कस्ता कस्ता गाडीहरू हिँड्न सक्छ भनेर चाहिँ हामी देखाउनेवालामा छौँ। तपाईँहरू अन्तिमसम्म हेर्दै रहनु होला है त। ल है, हामी सुके बगर भन्ने ठाउँमा आइसकेका छौँ होइन। यहाँ चाहिँ अब पहिरोले अलिकति बाटो बन्द भएको कारणले भर्खरै खोल्यो है साथीहरू है। तपाईँलाई देखाउँदैछु यो पहिरो पनि कुन अवस्थामा छ भन्ने कुरो। यो गाडीहरू भर्खरै खोल्यो, हामी पनि यहाँ भर्खरै आइपुग्यौँ है त। ल हेर्नुहोस् यहाँ बिहानदेखि जाममा बसेर हिजो बेलुकाको पानीले गर्दाखेरि एकदमै यो पहिरो पनि लडिरहेछ होइन। पहिरो झरि नै रहेछ, तपाईँले देख्न सक्नुहुन्छ माटो झरिरहेछ यहाँतिर है। ल हेर्नुहोस्, यसरी ढुङ्गा लडिरहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बेलुकाको पानीले गर्दा यहाँ लडेर भर्खरै खुलेर हामी चाहिँ यहाँ पहिरोबाट कट्यौँ है साथीहरू। ढुङ्गाहरू गन्द्रङ गुन्द्रुङ झरिरहेको छ। यस्तो अवस्था चाहिँ जतिखेर पनि बग्न सक्ने सम्भावना। बाटो ल हेर्नुहोस्, ठुलो गाडी हिँड्ने लिक यस्तो छ, यी सानो गाडी छुने है, धेरै ठाउँमा छुने सम्भावना छ। ल हेर्नुहोस्, ड्याक ड्याक छोएको छ होइन त, देख्न सक्नुहुन्छ। बाटो चाहिँ एकदमै खतरनाक छ पानी पर्दाखेरि चाहिँ, पानी नपर्दाखेरि त बाटो राम्रै छ। ल है साथी, भिरै भिर आयो यहाँतिर है, भिरै भिर आउँदैछ। सानो बाटो छ त्यही पनि ठुल्ठुलो गाडी पनि हिँडेका छन्, सानो गाडी पनि हिँडेका छन् है। ल हेर्नुहोस्,
दुईटा गाडी रोकेको छ।
ए यतातिर छन् है। हेलो हेलो, के छ, ठिक छ नि? रमाइलो लागिरहेछ। हाम्रो यतातिर हुनुहुन्छ सरहरू हुनुहुन्छ, सरहरू यतातिर हुनुहुन्छ है। हामी सबैजना जाँदैछौँ है साथीहरू। मुस्ताङ जिल्लाको चाहिँ प्रहरी चौकी घाँसा भन्ने ठाउँमा हामी आइसकेका छौँ। अब यहाँतिरबाट मुस्ताङ जिल्लाको इन्ट्री गर्ने ठाउँ पनि यहाँ रहेछ, पुलिस चौकी होइन, इन्ट्री भइरहेछ। अब यहाँतिर देख्न सक्नुहुन्छ पुरै अब यसरी बस पनि आइरहेछ होइन। यहाँ चेकिङ गर्ने ठाउँमा हामी पुगिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो चाहिँ इन्डियाबाट तिनजना साथीहरू हुनुहुन्छ होइन, इन्डियाबाट साथीहरू हुनुहुन्छ उत्तर प्रदेशको। साथीहरूलाई चाहिँ उहाँलाई चाहिँ पर्मिट काट्नुपर्छ होइन। अब यहाँ पर्मिट काटेको पैसा लाग्छ उहाँहरूलाई है। उहाँहरू चाहिँ उत्तर प्रदेशबाट है आउनु भएको छ, उहाँहरूसँगै हो हामी पनि। तर उहाँहरूलाई यहाँबाट चाहिँ इन्ट्री गर्नको लागि उहाँहरूलाई चाहिँ नि यहाँबाट छिरे बापत 1000 रुपियाँ लाग्दो रहेछ उहाँहरू चाहिँ मुस्ताङतिर जानको लागि होइन, मुक्तिनाथ जानको लागि।